हामी अहिले चाहिँ ठ्याक्कै चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 वार्ड अफिस छेउमै छौँ। हामी यहाँ अहिले चाहिँ लिङ्गेपिङ दसैँको उपलक्ष्य दसैँ तिहारको समग्रमा हामी लिङ्गेपिङ बनाइरहेको छौँ। लिङ्गेपिङको यो लास्ट खाँबा हामी उठाइरहेको छौँ। ठिकै छ, हाम्रो यति नै छ जनसङ्ख्या। हामी यतिले भए पनि पिङको लागि थोरै दसैँ रमाइलो होस् भनेर चाहिँ हामी पिङ बनाइरहेको छौँ। अहिलेसम्म हामीले यो 6वटा गाडिसकेको छौँ। 6 लिङ्गे पिङ बनाउन गइरहेको छौँ हामी। माथि हामी बाँकी नै छ अरू कामहरू।
सबैजना चढेर कहाँ हुन्छ?
सबै चढ्ने
खोइ छोटो खालको खन्ती केटा, यसले डर खान्छ।
यो तिनवटा बाँसलाई यो तिनवटा एकतिरबाट ल्याएर कस्नुपर्छ, उताको तिनवटा एकतिर ल्याएर कस्नुपर्छ र
रङ्गलाल मामाहरू सबै हुनुहुन्छ।
बिचमा
सुनिहाल्नुभयो, हामी अब बाँस लङ्घाउन गइरहेको छौँ।
गर न। यो बिचकोमा दुईतिरकोलाई तान्नुपर्छ, यसलाई नभाँचिने गरी जानुपर्ने हुन्छ। अब यो बिचको चाहिँ बाँस दह्रो भयो भने, यो बिचको बाँस चाहिँ दह्रो भयो भने दुईतिरकोलाई तान्न सजिलो हुन्छ, त्यसले गर्दा भाँचिँदैन र त्यसले गर्दा बिचमा जहिले पनि दह्रो बाँस लाउनु पर्ने हुन्छ। अनि दुईपट्टिको डोरीलाई तानेर क्रस गरेर राख्नुपर्छ र बिचकोमा चाहिँ अरूतिर पनि गएर कस्नुपर्छ। हामी एकैछिन पश्चात अर्को भिडियोमा हामी पक्कै पनि प्रस्तुत गर्नेछौँ माथि कस्दाखेरि कस्तो गर्नु।
यही भिडियोको अन्त्यतर्फ हामी सबै तपाईँहरूलाई देखाउन सक्नेछौँ। तपाईँहरू पनि समय मिलाएर हेर्न खेल्न आउनु हुन सक्नेछ। Ward office 3 number ward office Chulachuli गाउँपालिका छेउमै रहेको छ यो।
चार भाग बनाउँदा अझै ठिक हुन्छ।
हो, यसरी चाहिँ राख्नुभयो भने पुग्दैन भन्ने कुरो के।
ल कलम माथिल्लोपट्टि पिङ अब मुले लिङ्गा छोटो कहाँ हुन्छ, त्यतिको मात्रै पुग्दैन।
क्यामेरामा कैद गर्दैछौँ।
ल्या
भिडियो हो।
होइन, फोटो जस्तै मात्रै हो।
के हाल्छ तर अब
इन्ट्रोडक्सनमा
गिरी यता प्याज खोर्सानी
ए के अरे चम्ची दे त एउटा तान्न।
बटुकै तान्नु न एउटा।
यो चाहिँ हाम्रो नेपालमै बनेको नेपाली खाजा रम्पम छँदै।
आँसु निक्ल्यो क्या उसको हाँस भयो त।
त्यति साह्रो पिरो छैन त यो खोर्सानी।
छैन, निलो खाएन क्या?
खाएको त मैले। मलाई
पिङ निर्माणमा खटिएका टोलीहरू खाजा खान व्यस्त। सन्तोषले भने जस्तै नेपालमै बनेको तयारी चाउचाउ रम्पम तयारी चाउचाउ।
खाइ पनि सक्यो, अब कामतिर लागौँ।
कम्मरले चाहिँ कता हो? कहाँ घुम्छ? घुमिहाल्छ नि भित्रको त। दुई उताको उताको बाहिर तान्किहाल्छ नि अलिअलि त्यस्तो त।
यताको पूर्वको तान्न पहिला।
निकालेको त धानबारीको निकालेको दसैँ। यो चाहिँ हाम्रो लट्ठारो।
यो होटलले बाँधिराख्ने त्यहाँ अल्झाउने मात्रै। धेरै माथि माथि यसको ठिक्क छ क्या, यतिमा बाँध्नु भने यो छेउको बाँसको ठिक्क मात्रै पर्छ।
त्यही लाभ।
तानेर यहाँदेखि यता हाल्नु परेन।
अहिले चाहिँ हाम्रो धमाधम बाँस लुङ्ग्याउने काम भइरहेछ। लगभग
अन्तिम चरणको तयारीमा छौँ हामी भन्।
अन्तिम त नभनौँ, हामी मध्यतर्फ छौँ।
उनको डोरी
यहाँबाट तान्छु म।
ए आइज न
यो बाँस बाहिरबाट लाउनुपर्छ होला नि हाम्रो।
साथी, आइज न यहाँ।
एकछिन मलाई मर्छ सघाउँदा।
हो, त्यो बाहिर चाहिन्छ त्यो।
यसलाई बाँध्ने पो कहीँ भेटेन त।
आइज न।
कुनलाई? यसले चाहिँ कुनै बाँसलाई भेटेन त अनि।
कुनले?
यसले
भोलि को केटीहरू आयो भने त उफ्रिँदै आउँछस् होला नि।
त्यसलाई त भरे उता तानेर बाँधिहाल्छ नि, योसँग आउँछ नि यो।
भोलि केटीहरू आयो भने त उफ्रिँदै आउँछस् होला नि।
त्यत्रो माथि चाहिँदैन, कमलेको तल हुन्छ नि त, जानु भरे भेट्छ। त्यो कमलेको माथि छ, तपाईँको तल छ, छोटो हो त। तपाईँको
त्यो ती जोइन
सबै
त
बाँध्नेलाई
काममा जुटिरहेका छन्।
हो, त्यो जोइन हो।
जोइन हुन्छ के त?
हुँदैन, त्यहाँ अलिक माथि नै हुन्छ जोइन।
माथि नै गर्नु भने त अलिक माथि बाँध्दा भइहाल्छ नि, किन त्यसो गर्नु? एकछिन न।
अनि नाप्ने हो नि त।
बाहिर कलर हान्नु होला, बाहिर कलर हान्नु होला।
तान अलिक।
दिनेश दाइ त्यो तान्नु त।
यहाँ चाहिँ हामीले पिङ कसरी बनाउन सकिन्छ भनेर छोटो छोटो भिडियोहरू बनाइरहेको छौँ र यो भिडियो हेरेपछि तपाईँहरूले पनि तपाईँहरूको ठाउँमा आफ्नो ठाउँमा कसरी पिङ लाउन सकिन्छ भनेर चाहिँ तपाईँहरूले जान्न सक्नुहुनेछ। अनि तपाईँहरूको आफ्नो ठाउँमा थोरै समयमै थोरै मान्छेहरू जुटेर नै पनि तपाईँहरूले यो भिडियोको सहायताले पिङ हाल्न सक्नुहुनेछ। तपाईँहरू कतिजना नयाँ हुनुहुन्छ, पिङ कहिले नहालेको हुनुहुन्छ भने यो दसैँमा पक्कै पनि हाल्नुहोला, किनभने पिङले गर्दा दसैँ एकदमै रमाइलो हुने गर्दछ। तपाईँहरू यदि स्कुल पढ्नुहुन्छ, तपाईँहरूको छोराछोरी स्कुल पढ्छन् भने पनि तपाईँहरूको छोराछोरीले दसैँ मन पराउनुको कारणमा एउटा सबैभन्दा महत्त्वपूर्ण कारण भनेको पिङै हुन्छ। कुनै पनि परीक्षामा तपाईँलाई मनपर्ने चाडको बारेमा वर्णन गर्नुहोस् भन्दाखेरि प्रायःले दसैँकै बारेमा वर्णन गर्ने गर्दछन् र दसैँको वर्णन गर्दाखेरि कसैले पनि छुटाउँदैनन् सायद पिङ, किनभने पिङको दसैँमा छुट्टै महत्त्व हुन्छ। अनि पिङ जब पिङ लाग्छ तब सबैलाई दसैँ आए जस्तो हुन्छ। अनि पहिलेको भनाइ अनि मान्यता नै छ, पिङ टिका लगाएको टिकाको दिन एकचोटि भुइँ छोड्नै पर्छ भन्ने सबैको मान्यता छ। कति तपाईँहरूको गाउँमा पनि सायद त्यो मान्यता होला। अनि त्यो हाम्रो रीतिरिवाज चाडपर्वहरूलाई चाहिँ मनाउनुपर्छ, मनोरञ्जन गर्नुपर्छ, त्यो मासिन दिनु हुँदैन। यो सबै तपाईँहरूको कर्तव्य हो, तपाईँहरूको दायित्व हो। अनि चाडपर्व वर्षमा एक दिन आउने चाडपर्वलाई भरसक धेरैभन्दा धेरै मनोरञ्जन गर्नको लागि तपाईँहरूको आफ्नो ठाउँबाट, आफ्नो गाउँबाट आफूले सक्दो जस्तोसुकै सहयोग समाजको लागि गर्न सक्नुहुनेछ। जस्तै अहिले हामी चुलाचुली गाउँपालिका पूर्वी इलामको एउटा गाउँपालिका चुलाचुली गाउँपालिका, चुलाचुली गाउँपालिका अन्तर्गत वडा नम्बर 3 को हामी यो 3 नम्बर वार्डको छेउमै हामी पिङ एउटा बनाइरहेका छौँ। धेरै वर्ष पछाडि चुलाचुलीको वार्ड नम्बर 3 को यो ठाउँमा पिङ बनिरहेको छ। भनाइ सुनाइ अनुसार आजभन्दा लगभग 20 त्यस्तै 18-19 वर्ष अगाडि पिङ थियो अरे, मलाई त थाहा छैन त्यो पिङ थियो अरे। र त्यत्रो 17-18 वर्ष अगाडि पछाडि अगाडि पिङ लागेपछि आज फेरि पिङ लागिरहेको छ। यो सबै पेल्तीमारीवासीको लागि एउटा रमाइलो कुरा पनि हो। अनि यहाँको हाम्रो युवाहरूको एउटा जोस जागर पनि हो, दसैँलाई मनोरञ्जन बनाउने एउटा चाहना लक्ष्य पनि हो। हामी सबै जुटिरहेछौँ। जस्तो तपाईँहरूलाई भिडियो पुरा हेर्नुहोला सुरुदेखि। यदि भिडियो हेरिराख्नु भएको छ भने तपाईँहरूलाई धेरै थाहा भइसक्यो होला पिङको बारेमा। हामी लिङ्गे पिङ छलिङ्गे पिङ गाडिरहेको छौँ। हाम्रो लिङ्ग पिङ बाँस गाडिसकिएको छ। अब नुहाएर जुवा लाउने काम बाँकी छ, त्यो पनि सम्भव भएसम्म तपाईँहरूलाई म देखाउँदै जानेछु। सबै जुवा सुवा लगाएको भयो, सम्भव भएसम्म हामी लट्ठा लगाएकै पनि देखाउनेछु। यदि यो भिडियोमा सकेन भने अर्को भिडियो तपाईँहरूलाई अर्को भिडियोमा भए पनि हामी जानकारी गराउने नै छौँ। भिडियोलाई पुरा हेर्नुहोला अनि यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला।
कमेन्ट गर्नुहोला, सेयर पनि गरिदिनु होला, जसले गर्दा हामीलाई राम्रो राम्रो भिडियोहरू हाल्नको लागि हाम्रो गाउँ समाजमा भएको त्यस्ता एक्स्ट्रा कुनै घटनाहरू, एक्स्ट्रा कुनै ट्यालेन्ट्सहरूलाई हामी तपाईँहरूको सामु देखाउन सकौँ र तपाईँहरूलाई मनोरञ्जनपूर्ण बनाउन सकौँ। त्यो तपाईँहरूले नै हामीलाई हौसला प्रेरणा गरेर नै मात्र सम्भव हुने कुरा हो। त्यसैले तपाईँहरूको हौसला प्रेरणा गरिदिनु होला। त्यसको लागि तपाईँहरूले यो भिडियोलाई लाइक गरिदिनु होला। यदि च्यानलमा भएको अरू अब अपलोड हुने भिडियोहरू अनि अहिलेसम्म अपलोड भएको भिडियोहरू सबै हेरिदिनु होला। यदि मनपर्छ भने लाइक गरिदिनु होला, यदि मन पर्दैन भने लाइक नगरे पनि हुन्छ, डिसलाइक गर्न सक्नुहुन्छ। यदि मन परेन भने चाहिँ यदि मन पर्छ भने चाहिँ तपाईँहरूले जरुर लाइक गर्नुहोला। अनि यदि केमा मन परेन, के मन पर्यो, कस्तो भए अझै राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ हामीलाई दिनको लागि तपाईँहरूले भिडियोमा कमेन्ट्स गर्न सक्नुहुनेछ। अनि तपाईँहरूलाई राम्रो लाग्यो भने भिडियोलाई सेयर गरेर तपाईँहरूको साथीहरू सबैलाई सबैको आँखा आँखामा पुर्याउन सक्नुहुनेछ। सेयर गरेर तपाईँहरू फेसबुकमा सेयर गर्न सक्नुहुनेछ, अन्य कुनै सोसियल मिडियातिर सेयर गरेर धेरैभन्दा धेरै साथीहरूको माझ यो पुर्याइदिनुहुन्छ भन्ने आशा पनि गरेको छु, हामीले गरेको छौँ समग्र रूपमा। अनि ठिकै छ, यो भिडियो अन्तिममा अझै धेरै तपाईँहरूलाई जानकारीहरू दिने नै छौँ। आदरणीय दर्शकवृन्दहरू, अहिलेसम्म हामीले पिङको यो हालत बनाइसकेको छौँ र अब बाँस नुहाइसकेको छौँ र अब हामीसँग बाँकी रह्यो जुवा लगाएर लठारो बान्ने काम हामीसँग बाँकी रहेको छ। त्यो चाहिँ म तपाईँहरूलाई त्यो पनि देखाइ नै हाल्नेछु। र अहिले चाहिँ हाम्रो छवटा लिङ्गो, बाँसको लिङ्गोहरूलाई नुहाएर तिनवटा तिनवटा गरेर दुईवटा भागमा बनाइसकेको छौँ। हामीसँग माथि दुईजनाले साथ दिइराख्नु भएको छ माथिबाट बाँसको माथि चढेर बाँध्ने काममा। अनि अब लगभग पिङको आधी जति काम हामीले सक्न लागिसकेको छौँ र अब भने हामीसँग जुवा लगाउन र लठारो बाँध्न बाँकी रह्यो। हस्त अब हामी यो भिडियोको अन्त्यतर्फ आइसकेको छौँ। हामी भिडियोलाई अर्को भागमा भए पनि जुवा लगाएको र लठारो बाँधेको हामी तपाईँलाई अर्को भिडियोमा भए पनि देखाउने नै छौँ। यो अहिलेको भिडियो चाहिँ।